नमस्कार, साप्ताहिक स्वास्थ्य गतिविधि कार्यक्रममा स्वागत छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको सहयोगमा नेपाल टेलिभिजनको निर्माण एवं प्रस्तुति रहेको यो कार्यक्रम हरेक शुक्रबार यसै समय लिएर आउने गर्दछौँ। यस कार्यक्रममा हामीले स्वास्थ्य मन्त्रालय र मातहतका निकायहरूको नियमित गतिविधिका साथै जनस्वास्थ्य सरकारका विषयहरू समावेश गर्दै आएका छौँ। कार्यक्रमको यो श्रृङ्खलामा हामीले विपन्न नागरिकका लागि कडा खालका रोगको निःशुल्क उपचार सम्बन्धीको व्यवस्था, जारी दादुरा रुबेला खोप अभियान र 26औं स्वास्थ्य सेवा दिवस लगायतका विषयहरू समावेश गरेका छौँ। कार्यक्रम सुरु गरौँ विपन्न नागरिकका लागि कडा खालका रोगको उपचार निःशुल्क सम्बन्धीको यो रिपोर्टबाट।
कडा रोग लागेको तर उपचार नपाएर मृत्यु भएको खबरले बेला बेला धेरैलाई रुवाउँछ। त्यसैले सरकारले उपचार खर्च अभावमा कुनै पनि नागरिकले मृत्युवरण गर्न नपरोस् भन्ने मनसायका अनुसार विपन्न नागरिकलाई कडा रोग लागेमा निःशुल्क उपचार दिने व्यवस्था गरेको हो। सोही व्यवस्था अनुसार अहिले हजारौं विपन्न बिरामी नागरिकले सेवा लिइरहेका छन्। जीवनयापन गर्ने कुनै आधार, आयस्रोत वा सम्पत्ति समेत नभएको, त्यसमाथि पनि कडा रोग लाग्दा मृत्युवरण गर्नुको विकल्प नभएको नागरिकले निःशुल्क उपचार पाउँदा खुसी लागेको विपन्न बिरामी नागरिकको भनाइ छ।
सरकारबाट सुविधा पाएन भन्दा अब गाह्रो पनि हुन्छ धेरै नै, अनि फेरि पैसै हुँदैन नि त उपचार गर्न, कति महँगो छ किडनीको उपचार गर्नलाई पनि, डायलिसिस गर्नलाई पनि, सबै औषधि खानलाई। अनि त्यही भएर सरकारबाट सुविधा पाएर चाहिँ अहिले अलि सुविधै भएको छ।
होइन, एक्सिडेन्टबाट चाहिँ मस्तिष्क मृत्यु भएको डक्टरले चाहिँ घोषित गरिसकेपछि त्यो बिरामीबाट चाहिँ अङ्गदान, मृगौला दान गर्न सकिन्छ। त्यो कार्यक्रमबाट चाहिँ त्यो कार्यक्रमलाई चाहिँ अलिकति हामीले चाहिँ जति सक्दो अलिकति प्रचार प्रसार गर्न सक्यो र त्यो चिजहरूलाई चाहिँ अगाडि ल्याउन सक्यो भने चाहिँ हामी जस्तो, म जस्तो, विशेष गरी म जस्तो लामो समयसम्म डायलिसिस गरेर अथवा मृगौला पीडित भएर बसेका बिरामीहरूले चाहिँ नयाँ जीवन पाउने थियो।
विपन्न नागरिकले कडा रोगको उपचार सहुलियत लिनका लागि सम्बन्धित स्थानीय तहको वडा कार्यालयमा निवेदन दिई विपन्न हो भनी सिफारिस लिनुपर्नेछ। सिफारिस चिकित्सकको प्रेस्क्रिप्सन, नागरिकता प्रमाणपत्रको प्रतिलिपि, नाबालकको हकमा जन्म दर्ताको प्रमाणपत्रको प्रतिलिपि र निवेदन सम्बन्धित स्थानीय तहमा पेश गर्नुपर्नेछ। निवेदन तथा आवश्यक कागजात प्राप्त भए पश्चात सम्बन्धित स्थानीय तहले आवश्यक जाँचबुझ गरी बिरामीको पारिवारिक आर्थिक अवस्था समेत हेरी औषधि उपचार सहुलियत उपलब्ध गराउन अस्पताललाई सिफारिस गर्नेछ। गरिब घर परिवार परिचय पत्र भएका बिरामीहरूका लागि भने विपन्नताको सिफारिस आवश्यक पर्ने छैन।
मृगौलाको बिरामी हो भने उहाँले डायलासिस गर्नुपर्ने हो भने एकपटक सिफारिस लिएपछि कहिलेसम्म डायलासिस गर्नुहुन्छ त्यसैले काम चल्छ। त्यस्तै गरिकन क्यान्सरको बिरामी हो भने जीवनभरमा 1 लाखको सुविधा पाउने व्यवस्था छ। त्यसमा एकपटक सुविधा लिएर 1 लाखसम्म पाउनुहुन्छ। फेरि अर्को क्यान्सर, अर्को अङ्गको क्यान्सर भयो भने त्यो बिरामीले फेरि अर्को 1 लाख पाउने अवस्था चाहिँ छैन। एउटा बिरामीलाई एउटा रोगको लागि जीवनभरमा एकचोटि मात्रै दिन्छ। त्यस्तै अब मुटु रोगको बिरामी हो भने मुटु रोगकोले पनि एकपटक सिफारिस लिएपछि 1 लाखसम्मको सुविधा चाहिँ पाउनुहुन्छ। एकचोटि उपचार गरेर आउनुभयो, जस्तै 30,000 खर्च भयो भने फेरि त्यही सिफारिसको आधारमा उहाँले फेरि थप रकम पनि लाख रुपियाँसम्म चाहिँ पाउने व्यवस्था छ।
विपन्न नागरिक औषधोपचार कार्यक्रम सञ्चालन निर्देशिका 2080 मा कडा रोग भन्नाले मुटु रोग, मृगौला रोग, cancer, Parkinson's, Alzheimer's, spinal injury, head injury र सिकल सेल एनिमियाका रोग रहेका छन्। तीमध्ये क्यान्सर रोगमा पाइने सहुलियतमा क्यान्सर सम्बन्धी शल्यक्रिया, केमोथेरापी, रेडियोथेरापी, औषधिजन्य सामग्री, शय्या तथा प्रयोगशाला शुल्क पर्छन्। मुटु रोगमा भने शल्यक्रिया, मुटुमा पेसमेकर तथा स्टेन्ट राख्न, एब्लेसन गर्न, मुटुको भल्भ पूर्ण रूपमा क्षति भएका र मुटु फेल भएका उपचारका लागि दिइनेछ। यस्तै मृगौला रोगमा हेमोडायलासिस तथा औषधि उपचार शुल्क, प्रयोगशाला शुल्क साथै प्रत्यारोपण गर्न नमिल्ने बिरामीलाई औषधि उपचार शुल्क, मृगौला प्रत्यारोपण पश्चात औषधि सेवनका लागि सहुलियत पाउँछन्। पार्किन्सन्स र अल्जाइमरका उपचार सेवामा औषधि, औषधिजन्य सामग्री, प्रयोगशाला सेवा शुल्कमा सहुलियत पाउँछन्। स्पाइनल इन्जुरी र हेड इन्जुरीमा भएका बिरामीहरूलाई शल्यक्रिया, औषधि तथा औषधिजन्य सामग्री, थप निदानात्मक सेवा, शय्या शुल्क तथा पुनर्स्थापना सेवाका लागि समेत सहुलियत पाइन्छ। यस्तै गरी सिकल सेल एनिमिया रोग लागेका बिरामीले शल्यक्रिया, औषधि तथा औषधिजन्य सामग्री, प्रयोगशाला सेवा, शय्या शुल्कमा सहुलियत पाउँछन्।
यो विपन्न प्रोग्राम चाहिँ अति नै प्रभावकारी छ र मानिसहरूले आफ्नो हाम्रो नेपालीको आय स्रोतको हिसाबले भन्दा पनि जुन यो कडा रोग लागेको छ, 8 प्रकारका कडा रोगको लागि नेपाल सरकारले विभिन्न प्रकारका सुविधाहरू खर्चको 1 लाखदेखि 6,50,000सम्म, 7 लाख, 8 लाखसम्म पनि कभर गरिदिनु भएको छ। त्यो धेरै नै उपयोगी छ। त्यसले चाहिँ धेरैको ज्यान बचाउन चाहिँ सहयोग गरेको छ।
केही समय अगाडिसम्म स्वास्थ्य बीमा कार्यक्रम मार्फत विपन्न नागरिकको उपचार भइरहेको थियो। तर बीमा कार्यक्रम अहिले राम्रोसँग सञ्चालन नभएकाले पुनः निर्देशिका जारी गरेर विपन्न नागरिकको कडा खालको रोगको उपचार गर्न सुरु गरेको हो।
पहिले चाहिँ हामीले स्वास्थ्य मन्त्रालयको पनि अझ भन्नाले नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाबाट कार्यक्रम चाहिँ चलाइरहेका थियौँ। तथापि अब सबै सामाजिक सुरक्षाका कार्यक्रमहरू एकद्वार प्रणालीबाट हुनुपर्छ भन्ने सोचका साथ नीति तथा कार्यक्रम आइसकेपछि बिमा जुन हाम्रो स्वास्थ्य बिमा छ त्यसमार्फत चाहिँ चलाउने भनेर त्यहाँ दियौँ र त्यहाँ चाहिँ 2-3 वर्ष चल्यो। तर त्यो चल्दाखेरि पछिल्लो समयमा बिमामा केही समस्याहरू आए, बिरामीहरूले चाहिँ हामीले दुःख पाएको, भुक्तानी टाइममा नभएको र चाहिँ भने स्वास्थ्य संस्थाहरूले पनि भुक्तानी नपाएर सेवा रोकेको भन्ने जस्ता गुनासो आइसकेपछि विपन्नहरूलाई नै सम्बोधन गर्नको लागि भनेर अब फेरि नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखा मार्फत चलाउने तत्काललाई भनेर त्यो कार्यक्रम चाहिँ अहिले ल्याएको।
स्वास्थ्य सेवा विभागका अनुसार उपचार खर्च अभावमा कुनै पनि नागरिकले मृत्युवरण गर्न नपरोस् भन्ने मनसायका अनुसार यो व्यवस्था गरिएको हो।
नेपालमा गएको फागुन 15 गते 26औं स्वास्थ्य सेवा दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। दक्ष जनशक्ति, गुणस्तरीय स्वास्थ्य सेवा, निरोगी नेपाल निर्माणमा हाम्रो टेवा भन्ने नाराका साथ यो दिवस मनाइएको हो। दिवसको अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विभिन्न स्वास्थ्यकर्मीहरूलाई पुरस्कृत गरेको छ। उत्कृष्ट स्वास्थ्य सेवा पुरस्कार दार्चुला अस्पतालकी नर्स बबिता विष्टले पाउनुभएको छ। यस्तै स्वास्थ्य सेवा पुरस्कार कालीकोटका सी अहेब दीर्घबहादुर नेपाली, बाराका सी अनमी किरण कुमारी, सुर्खेत अस्पतालका डाक्टर केशर बहादुर ढकाल र फार्मेसी सुपरभाइजर निरीक्षक सुषमा थपलियाले पाउनुभएको हो। अनमी विष्टले 1 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गर्नुभएको हो भने अन्यले झनै 50,000 रुपियाँ पाउनुभएको छ। दिवसको अवसरमा पछिल्लो समय भएका स्वास्थ्य क्षेत्रका प्रगति पनि प्रस्तुत गरिएको थियो। निजी अस्पतालमा 10% निःशुल्क शय्या छुट्याउने प्रावधानलाई बाध्यकारी बनाइएको पनि कार्यक्रममा जानकारी दिइएको थियो। यसअघि निजी अस्पतालहरूले 10% शय्या र उपचारमा 10% छुट्याउने व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयनमा लगेका थिएनन्। कार्यक्रममा विशिष्टकृत स्वास्थ्य सेवा दिनका लागि टेलिमेडिसिन मार्फत प्राविधिक तथा केन्द्रका चिकित्सकहरूले सेवा दिइरहेको पनि जानकारी गराइयो। टेलिमेडिसिन सेवा वीर र पाटन अस्पतालबाट विशेषज्ञ चिकित्सकहरूले दिइरहेका छन्। यस्तै सातै प्रदेशमा एम्बुलेन्सको लागि 102 नम्बरमा फोन गरेपछि एम्बुलेन्स पनि पाइने व्यवस्था मिलाइएको छ। अन्त्यमा अब दादुरा रुबेला विरुद्धको खोप अभियानको प्रसङ्ग छ। सरकारले सञ्चालन गरिरहेको दादुरा रुबेला विरुद्धको खोप अभियानमा अहिलेसम्म झन्डै 20 लाख बालबालिकाहरूले खोप लगाइसकेका छन्। 57 लाख बढी बालबालिकाहरूलाई खोप लगाउने लक्ष्य रहेकोमा अहिलेसम्म झन्डै 20 लाख जनाले खोप लगाएको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले जानकारी दिनुभएको छ। चैत 7 गतेसम्म जारी रहने यस अभियानमा बालबालिकाहरूलाई विद्यालय अर्थात् नजिकको खोप केन्द्रमा लगेर खोप लगाउन सकिने मन्त्रालयले जनाएको छ। यिनै विषयसँगै आजलाई भने कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट सबै सहकर्मी साथीसँगै म राजेन्द्र पोखरेल बिदा हुन्छु। नमस्कार।